सर्वप्रथम हामी फेरि आर्य सत्य किन भनेको भन्ने कुरामा हामी एकछिन चर्चा गरौँ। आर्य भन्नाले हामीले सामान्यतया एउटा विशेष तिब्बतीमा हामीले आर्यलाई फाक्पा भन्छौँ। फाक्पा जुन चाहिँ फाक्पा भन्दाखेरि खेपर्दो फाक्पा, तुलनात्मक रूपमा चाहिँ एउटा विशेष तुलना, जब तुलना गरिन्छ ऊ चाहिँ एउटा विशेषमा राम्रो भित्र गनिन्छ, त्यस्तो हिसाबले आर्य भनिने हो। तसर्थ जुन माथिल्लो स्तरको जुन सत्य छ, किनकि हामी सबै कुनै पनि विषयमा चर्चा गर्दाखेरि, कुराकानी वा विवाद गर्दाखेरि सत्य, यो सत्य भन्ने विषयलाई लिएर नै विभिन्न किसिमको वाद विवाद, छलफलदेखि लिएर वाद विवाद, त्यसै गरेर अब महायुद्ध, युद्धहरू पनि यही सत्यकै विषयमा हुन्छ, किनकि सत्य के हो भन्ने कुरामै। र जस्तो हामी संसारभरि धर्मको युद्ध हुने कुरा गर्छौँ, त्यो पनि यो सत्य के हो भनेर आफ्नो सत्य बोकेर हिँडेका छौँ। अनि तसर्थ मान्छेहरू आफ्नै आफ्नै एउटा जुन भर्जन भनौँ, आफ्नो आफ्नै भर्जनको सत्य धारण गरेर अथवा त्यो सत्यलाई बुझेर अनि अरूलाई पनि त्यो सत्य बुझाउने प्रयत्नमा लागेर एउटा समस्या निर्माण गरिरहेका हुन्छन्। किनकि जुन हामी जब सत्यका कुरा गर्छौँ, जुन हामी बौद्ध धर्म व्यवस्थामै पनि हामीले जब सत्यको कुरा गर्छौँ, जुन हामीले यो शब्दबाट, व्याख्याबाट सत्यलाई पूर्ण रूपमा न्याय गर्न सक्दैनौँ। सत्य के हो, कस्तो हो भनेर हामीले जुन व्याख्या गर्छौँ त्यसले राम्ररी पहिचान गर्न सक्दैन, किनकि एउटा शब्द र व्याख्या आफैले पनि सत्यलाई दुर्गन्धित गरिदिन्छ। तसर्थ एउटा व्याख्या भन्दा पनि परको कुरा है, व्याख्याभन्दा पनि माथिल्लो कुरा, शब्दले पनि न्याय गर्न नसक्ने, शब्दभन्दा पनि परैको कुरा हो अथवा माथिको कुरा हो जुन सत्य। तसर्थ सत्य भनेको जुन अनुभवबाट आउने कुरा भनेर भनिन्छ। अनुभव गर्न सकिन्छ, सत्यलाई व्याख्या गर्न राम्ररी सकिन्न भने त्यो आफ्नै ठाउँमा छ। र त्यसमाथि मान्छेहरू आफ्नो आफ्नो विभिन्न विषयहरू, आफ्नो आफ्नो एजेन्डाहरूलाई सत्य भन्दै समाजमा एउटा समस्या निर्माण गरिरहेका हुन्छन्, बहस गरिरहेका हुन्छन्, विवाद गरिरहेका हुन्छन्, झगडा गरिरहेका हुन्छन्। तसर्थ यो संसारभरिमै मतभेदको कुरा नै यो सत्यको विषयलाई लिएर छ। र सत्य पनि के के विषयमा सत्य भन्ने कुरा आउँछ। फेरि एउटा राजनीतिको विषयमा पनि सत्य भन्ने कुरा आउला, व्यापारमा सत्य भन्ने कुरा आउला है, तर अब धर्ममा पनि सत्यको कुरा आउँछ। यो धर्म भन्नाले जुन परापूर्वकालदेखि नै जुन हामीले नदेखिने अदृश्य विषयवस्तुहरू र हाम्रो जुन मृत्यु पश्चातको विषय जुन छ, मृत्युपछि कहाँ जान्छ भन्ने कुराहरू भए, र जुन हाम्रो यो कर्मको सिद्धान्त छ, मुख्य रूपमा यो तिनवटा विषय नै, र जुन हामीले जुन यो परम परमेश्वर छ को छैन र भएको हो भन्ने विषयमा यो पनि जस्तो बौद्ध धर्म र अन्य धर्ममा कहाँ छुट्टिन्छ भन्दाखेरि बौद्ध धर्ममा विशेष गरेर यो परम ईश्वर नभएको मतमा ऊ जान्छ भने बाँकी प्रायःजसो धर्महरू चाहिँ परमेश्वर छन् भन्ने, उनीहरूको मुख्य धर्मको आधार नै परमेश्वर हुनुमा रहेको भएर परमेश्वर छन् भन्ने मत लिएर जान्छन्। र त्यसपछि अब बौद्ध धर्मलाई छेउमा राखेर बाँकी धर्महरूको फेरि आफ्नै विवाद के रहन्छ भन्दाखेरि अब परमेश्वर छन् त छन्, कुन नामको, अब कुन चाहिँ परमेश्वर हुन् होइन, त्यसमा विवाद छ। ए नाम गरेको परमेश्वर हो कि बी नाम गरेको परमेश्वर हो कि सी नाम गरेको परमेश्वर हो है। सी नाम गरेको परमेश्वर भए बाँकी ए र बी चाहिँ राक्षस हुन् भन्नेमा गइरहेका छन् प्रायःजसो। र ए राक्षस हो, ए चाहिँ परमेश्वर हुन् भने बी र सीलाई मान्नेहरू राक्षस हुन् भन्ने खालका त्यस्तो किसिमको एउटा धर्मभित्रको जुन एउटा मतभेद त्यसरी भइरहेको छ जुन सत्यलाई लिएर। र त्यसै गरेर मैले जुन पुनर्जन्म भनिहालेँ, कर्मको सिद्धान्तलाई भनिहालेँ, र यो परमेश्वरको कुराहरू पनि सबै यो संसारको उत्पत्तिलाई लिएर हुन्छ। संसारको उत्पत्ति कसरी भयो भन्ने कुराहरू मुख्य यो विषयवस्तुहरूले गर्दा यो धर्म चाहिँ अन्य विषयवस्तुसँग छुट्टिने, धर्मको सत्यता भन्ने कुरा धर्मभित्र पनि विशेष गरी जब हामी रिलिजनको कुरा गर्छौँ, रिलिजियस धर्मको मतभेद चाहिँ यिनीहरू हुन्। तर अब फेरि हाम्रो रिलिजियस धर्मको मतभेद चाहिँ हामीले जुन उत्पत्तिको विषय, परमेश्वरको विषय, पुनर्जन्मको विषयहरूमा प्रायःजसो रिलिजन अन्तर्गत मतभेद हुने हुन्छ। सत्यलाई लिएर आफ्नो आफ्नै सत्य हुन्छ। त्यसपछि गएर जुन कर्मको सिद्धान्त छ, त्यसपछि हाम्रो पाप पुण्य कुराहरू, पाप पुण्य पनि लगभग उमै रिलिजियसमै जाला। जुन कर्मको सिद्धान्त भयो र जुन हाम्रो ध्यानसँग सम्बन्धित, त्यसपछि जुन हाम्रो यो सकारात्मकता र नकारात्मकता, अनि एउटा खुसी दुःख हैन, खुसी कसरी पाइन्छ, दुःख कसरी टुङ्गिन्छ, यो विषयहरूमा मतभेद हुनु चाहिँ यो चाहिँ फेरि एउटा छुट्टै प्रकारको मतभेद भयो। यो चाहिँ रिलिजियस भन्दा पनि यसमा रिलिजियस हुनु परेन, यो चाहिँ अलिकति सैद्धान्तिक मतभेद हुन्छ। यसमा चाहिँ फिलोसफिकल डिस्प्युट भनौँ, फिलोसफिकल कन्ट्राडिक्सन हुन आउँछ, जुन विभिन्न फिलोसफिकल ग्रुप अथवा फिलोसफिकल स्कुल, सैद्धान्तिक विद्यालय भनौँ, त्यसरी चाहिँ त्यसरी मतभेद हुन आउँछ। त्यो भएर यसरी अन्य धर्म अन्य सिद्धान्तहरूभन्दा अलग्गै हैन, माथि पनि नभनौँ, विशेष पनि अलग्गै छुटेर बुद्धले चार आर्य सत्य भनेर एउटा र आफ्नो जुन बौद्ध धर्मभित्रको सिद्धान्तहरूमा पनि जुन आधारभूत र सुरुमा बुझ्नुपर्ने प्रवेशिका सिद्धान्त भए अथवा यसलाई हामीले प्रवेशिका आधारभूत भन्दा पनि भयो, प्रवेशिका भने पनि भयो, त्यस्तो खालको सत्यता जुन चार सत्य भनेर भगवान बुद्धले राख्नुभएको छ। र जुन सत्यलाई हामी बुझेर धारण गरेर अनुसरण गरेर हामी बुद्ध धर्ममा प्रवेश पनि राम्ररी पाउँछौँ र बुद्ध धर्ममा हामीले अरू सिद्धान्तहरूमा प्रगति गरे पनि नगरे पनि कम्तीमा पनि यही सिद्धान्तले हामीलाई एउटा मार्गमा धेरै माथिसम्म पुर्याउन सक्छ है। धेरै टाढा मार्गको धेरै टाढासम्ममा चार आर्य सत्यको बुझाइले र अनुसरणले हामीलाई पुर्याउन सक्छ। तसर्थ आर्य सत्य हामीलाई बुझ्न आवश्यक पर्दछ। त्यसबाहेक पनि हामी एउटा नेपाली भाषी नेपालको जुन हामी भगवान बुद्ध जन्मेको कुरा गर्छौँ, त्यो हिसाबले हामी धेरैजसो बुद्धिस्टहरूलाई थाहा छ कि भगवान बुद्धको जन्म कहाँ कसरी हुनु महत्त्वपूर्ण त होला, तर त्योभन्दा धेरै महत्त्वपूर्ण चाहिँ भगवान बुद्धको ज्ञान हो। र हामी नेपाली भएपछि भगवान बुद्ध कहाँ जन्मेको हो भन्दा पनि भगवान बुद्धले सिकाएको के हो, भगवान बुद्धको मूल शिक्षा के हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। तसर्थ भगवान बुद्ध जन्मेको देशमा जन्मेपछि चार आर्य सत्य बुझ्न अत्यन्त आवश्यक छ भन्दै अब हामी आजको जुन दोस्रो सत्यता समुदाय सत्यतातिर लागौँ। समुदाय सत्यताको कुरा गर्दाखेरि अस्ति नै भनिहाले, समुदाय भन्नाले हामीले जुन यो जुन के जुन जाति हैन, यो समुदाय के अरे नेवार समुदाय, बाहुन समुदाय, मगर समुदाय, तामाङ समुदाय भन्ने जस्तो नभइकन यहाँ समुदाय भन्दाखेरि सबै उदय हुने, उत्पत्ति हुने, सबै भन्नाले के सबै भन्दाखेरि सबै दुःखहरू उत्पत्ति हुने केबाट हो अथवा सम्पूर्ण दुःखका कारण के हुन् है। हामीले अस्ति दुःखको प्रकारहरू, दुःखलाई विस्तृत रूपमा हामीले बुझ्यौँ अघिल्लो कार्यक्रममा। अब आज हामी दुःखको कारणहरूलाई बुझ्छौँ, किनकि हामीले भनिहाल्यौँ दुःखको कारणलाई बुझे मात्र हामीले दुःखलाई अन्त्य गर्न सकिन्छ, नत्र हाम्रो दुःखलाई मात्र अन्त्य गर्नतर्फ हामी लाग्यौँ भने दुःख अन्त्य हुँदैन है। जसरी तपाईहरूको कुनै एउटा तपाईँको खेतहरू पानीले डुब्न थाल्यो भने तपाईँले त्यो खेतहरूको मात्रै एउटा एउटा बार छेक्नुभन्दा गएर मुहानै छेक्न सक्यो भने अनि कुनै पनि खेतमा समस्या हुँदैन। त्यो जस्तै दुःखको जरा, दुःखको हेतु है, त्यसलाई नै हामीले रोकथाम गर्न सक्यौँ भने मात्रै हाम्रो दुःख अन्त्य हुन्छ। तसर्थ पहिलो कुरा दुःखलाई पत्ता लगाउनु पर्यो। र जब यसमा एउटा विशेष कुरा के हुन्छ भन्दाखेरि यो चाहिँ हामीले जुन अस्पतालहरूमा डायग्नोसिस गर्ने भन्छौँ है, अब अनुसन्धानमूलक संस्था भए के भन्छ, एउटा एनालाइसिस गर्ने भन्ने हुन्छ।
र विशेष गरेर हामी अस्पतालमा चाहिँ डायग्नोसिस गर्ने भने कुनै पनि रोगलाई कुनै यन्त्रद्वारा अथवा कुनै उपायद्वारा के रोग लागेको हो, शरीरभित्र के समस्या छ, त्यो समस्याको कारण के हो, त्यसले पत्ता लगाउँछ। त्यो भयो, त्यो डायग्नोसिस भन्नाको अर्थ त्यो भयो। त्यो जस्तै यो अहिले हामी यो दोस्रो सत्यताको कुरा गर्दाखेरि पनि हामी एक हिसाबले जुन डायग्नोसिस गर्दैछौँ, दुःखको कारणलाई पत्ता लगाउँदैछौँ है। अब दुःखको कारणलाई पत्ता लगाउँदाखेरि हामीले बुझ्नुपर्ने हुन्छ कि जुन हाम्रा दुःखहरू हुन्छन्, हाम्रा समस्याहरू हुन्छन्, त्यो दुःख समस्याको जुन समाधान भनौँ है, त्यसको निवारण भनौँ, त्यो चाहिँ हामीले जुन बाह्य रूपमा नै खोजिरह्यौँ भने है, हामीलाई लाग्छ कि हाम्रा दुःख समस्याहरू बाहिरबाट आएका हुन् है। आफैले आफैलाई चाहिँ समस्या नगरे जस्तो हामीलाई बाहिरबाट आएको जस्तो सोचेर हामी बाहिरतिर मात्रै डायग्नोसिस गर्छौँ, बाहिरतिर मात्रै ध्यान छौँ कि हाम्रो दुःख कहाँ कसरी आयो है। फलाना व्यक्तिले मलाई गाली गर्यो भनेपछि तपाईँले ध्यान कता दिनुहुन्छ है? तपाईँको मन त्यो गाली गर्ने व्यक्तितर्फ मात्रै केन्द्रित हुन्छ है। गाली गर्ने व्यक्तितर्फ मात्रै तपाईँको ध्यान केन्द्रित हुन्छ, किनकि तपाईँले तपाईँको दुःखको कारण बाहिर खोज्न थाल्नुभयो है। त्यसै गरेर अब विभिन्न किसिमको भौतिक समस्या होला, भोक लाग्ला, गरिबी होला, रोग लाग्ला, अनेक किसिमको समस्याहरू तपाईँ बाहिर खोज्न थाल्नुहुन्छ है। त्यो गरेपछि के हुन्छ भन्दाखेरि तपाईँले क्षणिक रूपमा चाहिँ सायद दुःखलाई केही हदसम्म छेक्न रोक्न सक्नुहुन्छ होला, तर दुःखलाई पूर्ण रूपमा निवारण गर्न सक्नु हुँदैन। तसर्थ अब गर्नुपर्ने कर्तव्य के रहेछ त भन्दाखेरि आफैभित्र हेर्ने, स्वयंभित्र हेर्ने है। दुःखको कारण स्वयंभित्र नै भयो है। तसर्थ हामी यो दुःखको कारण भित्र हेर्न थालेपछि हामीले बुझ्न सक्छौँ, जुन हामीले भवचक्रको अस्ति कुरा गऱ्यौँ, भवचक्रभित्र हामीले जुन सबभन्दा भित्रपट्टिको चित्रमा जुन सर्प, सुँगुर, सर्प र सुँगुर, चरा र सर्प, यो तिनवटा जनावरको चित्रले के प्रतिनिधित्व गर्छ भन्यो, तिनवटा क्लेशहरू, तिनवटा विष अथवा क्लेशहरू, जसलाई हामीले नाम लिनु पर्दाखेरि अज्ञानता, राग र क्रोध, यो तिनवटाले मुख्य सामान्यतया हामीलाई रोग निर्माण गर्ने नै, रोग नभनौँ, दुःख निर्माण गर्ने एउटा मुख्य सामान्य भनौँ, यो जुन कुनै चलचित्रभित्र हामी एउटा मुख्य डाकु र डाकुको चेलाहरू हुन्छ, तसर्थ यो मुख्य डाकुको चेलाहरू चाहिँ यो तिनवटाहरू हुन्छन्, जुन चाहिँ अज्ञानता र यसलाई डाकुको चेला पनि नभन्नु, यसलाई यो तिनवटा छुट्याएको भएर मात्रै भने हो। जस यो तिनवटामै लुकेको छ, अथवा हामीले विशेष गरेर एकलौटी रूपमा भन्दाखेरि एउटा चाहिँ तृष्णा भनेर भन्छौँ। तृष्णाले नै हामीलाई दुःख उत्पादन गर्छ भनेर भनिन्छ। तृष्णाले दुःख उत्पादन गर्ने कसरी भयो भन्दाखेरि सामान्यतया हामी जब यो भौतिक संसारमा लोभिन्छौँ, मोहित हुन्छौँ, तब हामी भौतिक भोगविलासमा हामी रुमलिन्छौँ, हामी भौतिक भोगविलासप्रति हामी आसक्त हुन्छौँ। र त्यसपछि जुन हामीले यो अस्ति हामीले यो पञ्च इन्द्रियबाट जुन पञ्च विज्ञानको कुरा गरेका थियौँ, आयतनहरूको कुरा गरेका थियौँ, यसरी आयतनहरूले जुन हामीले आँखाले राम्रो राम्रो हेर्नुपर्ने, नाकले मिठो सुगन्ध सुँघ्नुपर्ने, जिब्रोले मिठो स्वाद सुँघ्नुपर्ने, कानले पनि एकदमै सुमधुर सङ्गीत सुमधुर शब्द प्रशंसाहरू मात्रै सुन्नुपर्ने र शरीरले पनि राम्रो कमलो हैन, त्यस्तो राम्रो राम्रो मखमली भनौँ त्यस्ता त्यस्ता मात्रै छुनु र छाम्नु पर्ने। त्यसमा जब हामी आसक्त हुन्छौँ है, जब हामीसँग पञ्च इन्द्रिय छ भनेपछि यो पञ्च विज्ञान पनि स्वत रूपमा भइहाल्छ है। हामीले आँखा भएपछि हामीले देख्छौँ, आँखा भएन भने त हामी अन्धा हुन्छ, देख्दैनौँ। त्यो जस्तै बाँकी इन्द्रियहरूले पनि त्यसरी नै काम गरिहाल्छ। र एउटा जब हामी एउटा योगी सन्यासी र ऋषिमुनि हैन, बुद्ध बोधिसत्वहरू उहाँहरू पनि जब मानव चोलामा हुन्छ त उहाँहरूसँग पनि आँखा त हुन्छ, नाक त हुन्छ, उहाँले आँखाले हेर्नुहुन्छ, मुखले स्वाद चाख्नुहुन्छ, तर त्यसमा आसक्त हुनु हुँदैन। आफ्नो मनलाई नियन्त्रणमा राख्न सक्नुहुन्छ, मनलाई जहाँ राख्नुपर्ने हो त्यहाँ राख्न सक्नुहुन्छ र सबभन्दा मनले त्यसलाई एउटा ग्राह्य गराउने, त्यसमा तृष्णा जगाउने त्यस्तो काम चाहिँ उहाँहरूले हुन दिँदैन। तसर्थ हामी किन दुःख पाइरहन्छौँ भन्दाखेरि हामीले यो पञ्च इन्द्रियलाई छाडा छोडिन्छौँ है। जब पञ्च इन्द्रियलाई छाडा छोडिन्छ तब हामीले एउटा जब पञ्चशीललाई पनि पालना गर्न सक्दैनौँ है। जबकि धर्म मार्गमा पञ्चशील भनेको एकदमै आधारभूत तर अति नै सरल सामान्य शीलहरू हुन्। त्यति सरल र सामान्य शील पनि जब हामी पञ्च इन्द्रियलाई छाडा छोडिदिन्छौँ तब हामीले नियन्त्रण पाउँदैनौँ र हामीले शील पनि भङ्ग गर्छौँ। तसर्थ यसरी जब छाडा छोडिन्छ यो पञ्च इन्द्रियलाई र यसले आफ्नो पञ्च विज्ञानको जुन यसको आफ्नो एउटा कार्य सञ्चालन गर्छ यसले, त्यो पञ्च इन्द्रियद्वारा पञ्च विज्ञानको कार्यक्रमहरू चाहिँ छाडा छोडिएपछि अधिक मात्रामा हुन थाल्छ, धेरै दोहोरिन थाल्छ र अधिक मात्रामा हुन थालेपछि आसक्त भइदिन्छौँ हामी है। र समस्या भने आसक्त हुनु भनेको गुलाम हुनु। जस्तो अहिले हामी मोबाइल, कम्प्युटर, टिभीहरूमा पनि मान्छे धेरै आसक्त हुन्छ नि त, बाल्यकालदेखि नै आसक्त हुन्छ, किनकि दोहोरिन्छ दोहोरिन्छ। एउटा बच्चालाई पनि कार्टुन हेरेपछि कार्टुन भोलि हेऱ्यो पर्सि हेऱ्यो, त्यसपछि यति आसक्त हुन्छ कि कार्टुन हेर्न पाएन भने ऊ रोइदिन्छ, झगडा गर्न थाल्छ, कार्टुन हेर्न पायो भने मक्ख परेर बस्छ है। त्यसै गरेर अब हामी वयस्कहरूको कुरा गरौँ, मोबाइलहरूले यति, मोबाइलको मालिक तपाईँ हो कि तपाईँको मालिक मोबाइल हो? म एउटा त्यो भन्छु है, मोबाइलको मालिक तपाईँ हो कि तपाईँको मोबाइल मालिक हो है? तपाईँ मोबाइलको मालिक भए त तपाईँले जहिले चाहन्छ होइन, जहिले खाँचो पर्छ, आवश्यक पर्छ, त्यति बेला मोबाइल उठाएर चलाउनु पर्ने। तर हेर्छु अहिले राम्ररी विचार गर्दाखेरि मोबाइल चाहिँ मान्छेको मालिक बनेछ है। किन भन्नु, मोबाइल टिङ गरेर बज्ने बित्तिकै उसले हेर्नै पर्छ, मोबाइलले मलाई हेर भनेर है। जसरी मालिकले नोकर बनाउँथ्यो, दुष्ट मालिकहरूले नोकरहरूलाई बोलाउने गर्थे होइन, गर्छन् अहिले पनि कतिपयले। त्यस्तो जुन दास प्रथामा जसरी मालिकहरूले नोकरलाई ऊ के काम गरिरहेको होला, खाना खाइरहेको होला, सुतिरहेको होला होइन, अब होइन नाम एउटा रामे छ भने ए रामे आइज भनेर, मलाई पानी ल्याएर आइज, ए रामे मलाई एउटा बिस्कुट लिएर आइज होइन। यस्ता हामीले त्यसलाई ऊ जस्तो अवस्थामा भए पनि अचानक उसलाई बोलाएर होइन उसको ध्यान भङ्ग गरेर आफ्नो काम अराउँछौँ नि त। र हामीले यो प्रविधिले र विशेष गरी मोबाइलले विचार गर्नु तपाईँ हामीलाई त्यस्तै बनाएको छ कि छैन है, त्यसै त बनाएको छ नि। टिङ बज्ने बित्तिकै हामी प्रायः जसो मान्छेहरू 2 सेकेन्ड पनि कुर्दैन, 1 सेकेन्डभित्र हाजिर भइबस्छ, हजुर मालिक भन्न थालिहाल्छ, नोटिफिकेसन चेक गर्न थालिहाल्छ है। यस्तो समस्यामा हामी फँसेका छौँ। त्यो भएर आध्यात्मिक रूपमा हेर्ने हो भने अहिले हामी झन् अझै ठुलो समस्यामा फँसेका छौँ। आध्यात्मिक मार्गमा लाग्नलाई पहिलेको शताब्दीहरू भनौँ, पहिलेको युगमा धेरै सजिलो थियो। पहिलेको युग भन्दाखेरि धेरै अगाडि नजाउँ, हामी बाल्यकाल बच्चा हुँदासम्म थियो। तर गएको 15-20 वर्षदेखि हामी हेऱ्यौँ भने प्रविधिले यति विकास गर्यो, हुनुभन्दा बढी नै हतार गरेर विकास गरेको छ। त्यसले गर्दा जुन आध्यात्मिक मार्गको, आध्यात्मिक अभ्यासको आवश्यकता त झन् बढिसक्यो। हामी र झन् आउने, हामीभन्दा आउने पुस्ताहरू झन् झन् बढी छटपटीपूर्ण, बच्चादेखि नै छटपटी भएको त्यस्तो किसिमको हुन थालिसक्यो। आध्यात्मिक अभ्यासको आवश्यकता झन् बढिसक्यो, तर हामी झन् झन् प्रविधितिर आसक्त हुँदैछौँ। प्रविधिले हामीलाई गुलाम बनाउँदैछ, नोकर बनाउँदैछ। त्यो भएर त्यसरी यो जुन मोबाइल होस् अथवा कुनै पनि भौतिक वस्तु देखिने, सुनिने, छुने, छाम्ने, चाख्ने र सुँघ्ने, अब यस्ता जुन पञ्च इन्द्रियका जुन कार्यक्रमहरू छ त्योहरू जुनसुकै भौतिक वस्तुमा पनि जब हामी आसक्त हुन्छौँ तब हामीलाई त्यसको तृष्णा पनि बढ्छ, भएन भने तृष्णा बढ्छ र पायौँ भने त्यसलाई हामीले जुन ग्राह्य गर्छौँ भनौँ, त्यसलाई हामीले अङ्ग्रेजीमा भन्दाखेरि ग्रास्पिङ गर्छौँ है। त्यस्तो तरिकाले हामीले आफूलाई जुन दुःखको जुन आधार भनौँ, दुःखको आधारमा हामीले पूर्ण रूपमा आत्मसमर्पण गरिदिन्छौँ अथवा जुन एउटा शरणै परिदिन्छौँ भनौँ न। किनकि आसक्त भएपछि दुःख पाउनु बाहेकको विकल्प छैन। त्यो भएर यसरी त्यस्तो वस्तुहरूको तृष्णा र जुन रागमा हामी फस्यौँ है, नहुँदाखेरि त्यसलाई पछ्याउने, पाएपछि त्यसलाई होइन त्यसलाई ग्राह्य गर्ने, यो कारणले गर्दाखेरि चाहिँ हामी दुःख पाउँछौँ। र त्यसपछि गएर हरेक प्रकारको दुःख समस्या नै त्यहाँबाट उत्पादन हुन्छ। र त्यसपछि गएर एउटा जब तृष्णालाई हामीले एउटा मुख्य दुःखको कारक, दुःखको स्रोतको बारेमा रूपमा हामीले पहिचान गऱ्यौँ। अब त्यस्तै गरेर हामीले अघि तीनवटा भन्दाखेरि अज्ञानता, राग र क्रोधको कुरा गर्छौँ। एकदमै ठुलो समस्याहरू, एकदमै हिंसक समस्या, हिंसक दुःखहरू, जसरी एउटा युद्ध, महायुद्धहरू होइन, ठुल्ठुलो झैझगडाहरू, मारकाट, हत्या, हिंसाहरू प्राय हामीले हेऱ्यौँ भने क्रोधबाट उदय भएको हुन्छ, क्रोधले चाहिँ निर्माण गरेको हुन्छ। त्यो भएर सबभन्दा ठुला दुःख, ठुला समस्याहरू हामीले हेऱ्यौँ भने यो तीनवटा मध्ये क्रोधले चाहिँ सिर्जना गर्छ है। तसर्थ हामीले क्रोधलाई पहिचान गर्नु पर्यो। क्रोधको कुरा गर्दाखेरि हामीले जुन पाप पुण्यको सन्दर्भमा पनि सबैभन्दा विशाल पाप नै क्रोध हो भनेर भनिन्छ। जुन आचार्य शान्तिदेवले, भारतका आचार्य शान्तिदेवले जुन बोधिचार्य अवतारका जुन सर्जक भनौँ, लेखक, उहाँले चाहिँ उहाँको जुन बोधिचार्य अवतारभित्रमा नै एउटा श्लोकभित्र उहाँले भन्नुभएको छ कि क्रोध जस्तो पाप कुनै छैन भनेर। क्रोध जस्तो पाप कुनै छैन, धैर्य धारण जस्तो गाह्रो पनि केही छैन भनेर है। त्यसको विपरीत चाहिँ धैर्य धारण भयो है। त्यो भएर क्रोध जस्तो पाप केही छैन भनेर भनिन्छ। त्यसै गरेर त्यसलाई अलिकति आङ्कलन पनि कसरी गरेको छ भने हजारौँ कल्पसम्म गरेको है जुन दान आदि पुण्य भनेर अस्ति हामीले कुरा गरेका थियौँ, हजारौँ कल्पसम्म दान आदि गरेको पुण्यहरू जति जेसुकै भए पनि त्यो सबै एक क्षणको क्रोधले नै नष्ट गरिदिन्छ भनेर उहाँले भन्नुभएको छ, लेख्नुभएको छ। तसर्थ क्रोधसँग हामी अत्यन्तै सतर्कता हुनुपर्ने जरुरी छ। जीवनमा सुख वा खुसी चाहनेले पनि क्रोधसँग अत्यन्तै सतर्क हुनुपर्छ, नत्र भने जब क्रोधले हाम्रो जीवनमा प्रवेश गर्छ हामी खुसी पनि हुन सक्दैनौँ, सुखी पनि हुन सक्दैनौँ है। र त्यसपछि गएर हामी झन् विशेष गरेर आध्यात्मिक मार्गमा लाग्ने मान्छेलाई त झनै क्रोधबाट टाढा रहनु पर्यो अथवा क्रोधलाई नियन्त्रणमा राखेको हुनु पर्यो है। त्यो भएर क्रोध सबभन्दा एउटा विकराल र विशाल समस्या भयो।
अनि त्यसपछि गएर अलिक गहिराइमा गयो भने जुन एउटा राग भनौँ अथवा हामीले अङ्ग्रेजीमा एट्याचमेन्ट भन्छौँ, त्यो एट्याचमेन्ट, त्यो राग भनेको अझै गहिराइमा समस्या हो है। जस्तो क्रोधको पनि जहिले पनि हामीले स्रोत हेऱ्यो भने राग नै हुन्छ है। जस्तो कुनै एउटा बहसको झगडा हो भने हामीले ए यो नै हो भनेर हामीले त्यसमा आफ्नो एउटा विषयमा आफूले सोचेको कुरामा हामीले राग गरेका हुन्छौँ भनौँ अथवा ग्राह्य गरेका हुन्छौँ। अनि त्यो ग्राह्य भएपछि हामीले त्यो आफ्नो मतलाई छोड्न मान्दैनौँ। आफ्नो मतलाई छोड्न नमानेपछि अगाडिको मान्छे पनि मत छोड्न नमानेपछि अनि झगडा पर्छ। अब कम्तीमा बहस हुन्छ, नत्र झगडा पर्छ। त्यसपछि गएर एउटा भौतिक वस्तुहरूमा हुन्छ होइन, अब मान्छेहरूको लेनदेनको कुराहरू होइन, फलानु जग्गा मेरो हो, फलानु जग्गा तेरो हो, फलानु वस्तु तेरो हो मेरो हो भन्नेमा झगडा हुन्छ। अब त्यस पनि राग नै हो होइन। अब यो सामग्री मेरो नै हो भने पनि होइन, अब यदि कसै मान्छेले त्यसमा मरिहत्ते गर्छ कि चाहिँ ऊ आफ्नो ज्यान फाल्छ कि चाहिँ मेरो ज्यान लिनमा ऊ तम्सिन्छ भने त यो वस्तु पनि मैले त्यागेकै बेस हो नि त, जबकि यो यसको सही मालिक म नै भए पनि। भनेपछि त्यसरी हरेक त्यसै गरेर हाम्रो सम्बन्धहरूको कुरा हुन्छ होइन। एउटा पारिवारिकभित्र पनि बाबुआमा छोराछोरीको कुरा आउला, त्यसमा पनि अब रागले गर्दा नै क्रोध सिर्जना भएको हुन्छ। त्यसै गरेर हाम्रो गर्लफ्रेन्ड बोयफ्रेन्ड र लोग्ने स्वास्नीको कुरामा पनि त्यही हुन्छ होइन। जुन वैवाहिक विषयमा पनि धेरै मुद्दाहरू हुने, धेरै झैझगडा विवाद हुने, धेरै हिंसा निस्किने कारण पनि त्यही एउटा कुनै राग हुन्छ होइन। जस्तो अब एउटा अस्ति हामी शीलमा पनि परपुरुष पर स्त्रीसँगको सम्बन्धको कुरा गऱ्यौँ। अब परपुरुष स्त्रीमा उसको राग बसेपछि त्यहाँदेखि ऊ झगडा हुन्छ हुन्छ है। अब मुद्दाले कुनै आर्थिक नोक्सानी गर्ला के गर्ला, नत्र भने झन् हिंसक रूप नै लिन सक्छ। त्यो भएर रागले त्यसरी अझ भन्ने हो भने वास्तवमा हामीले राग नलिनु भनौँ अथवा ग्राह्य नगर्नु नै हाम्रो जुन एउटा सुखको खुसीको सूत्र हो है। हामीले साधारणतया एकदमै गहिराइमा नगए पनि हामीले कुनै पनि वस्तु होस्, कुनै पनि अवस्था होस् होइन, जे जस्तो आउँछ स्वीकार गर्दै गयो भने हाम्रो जीवनमा खुसी नै खुसी हुन्छ, आनन्द नै आनन्द हुन्छ है। कुनै व्यक्ति कुनै वस्तु आफूसँग छुट्टिने बेला आयो भने छुट्टिने दिनै पर्छ है। त्यो भयो भने बल्ल सजिलो हुन्छ जीवन। तर अब होइन, यो मान्छे मेरो जीवनमा हुनै पर्यो है, मसँगै हुनु पर्यो, मेरो छोरा मसँग हुनै पर्यो, मेरो बुढी मसँग हुनै पर्यो भनेर यस्ता किसिमका अडानहरू होइन लिएर बस्यौँ, यसमा ग्राह्य गरेर बस्यौँ भने त्यो हरेक मुद्दाले हामीलाई एकदमै असहनीय दुःख निम्त्याइरहन्छ। त्यो भएर एकदमै व्यवहारिक रूपमा हेऱ्यौँ भने हामीले अथवा भित्री रूपमा हेऱ्यौँ भने एउटा राग नै हुन्छ जसले चाहिँ हामीलाई मुख्य रूपमा हामीलाई दुःख निर्माण गरिरहेको हुन्छ। अब भित्री रूपमा चाहिँ त्यो भयो, व्यवहारिक र भित्री रूपमा त्यसले भयो। अझ गहिराइमा हामी गयो भने अज्ञानताले गर्दा हामीलाई दुःख आइरहेको हुन्छ, सिर्जना भइरहेको हुन्छ। अज्ञानताले हामीलाई दुःख सिर्जना कसरी भयो त भन्दाखेरि यो अज्ञानता भन्नाले हामीले साधारणतया अब ज्ञान भन्ने शब्द पनि व्यापक रूपमा प्रयोग हुन्छ। विभिन्न वस्तुलाई होइन, हरेक क्षेत्रका मान्छेहरूले आफ्नो क्षेत्रको सूचनालाई, जानकारीलाई ज्ञान भनेर नै प्रतिनिधित्व गरिरहेछ, पहिचान गरिरहेछ। त्यो भएर झट्टै यो ज्ञान त्यो ज्ञान भनेर छुट्याइहाल्न गाह्रो छ। तर हामीले यहाँ ज्ञानको कुरा गर्दाखेरि बौद्ध धर्म, बौद्ध सिद्धान्तभित्रै पनि हामीले विभिन्न स्तरमा, विभिन्न तहमा ज्ञानकै कुरा गर्छौँ। र अहिले हामीले ज्ञानको जुन कुरा गर्दाखेरि अथवा अहिलेको अज्ञानताको कुरा गर्दाखेरि हुन चाहिँ ज्ञानलाई थाहा नपाउनु नै अज्ञानता हो है। ज्ञान नहुनु, ज्ञानलाई थाहा नपाउनु अज्ञानता, एउटा अन्धकार, अन्धालाई अन्धकार जस्तो होइन। हामीले हाम्रो अगाडिको वस्तुहरू त हामीले देखिरहेका छौँ, तर यदि हामी अन्धा हुन्छौँ भने हामीले अगाडिको वस्तु देख्न सक्दैनौँ। त्यसै अज्ञानतालाई हामीले त्यसरी चिन्छौँ भने ज्ञानलाई पनि हामीले एउटा भित्री र गहिराई तरिकाले हामीले बुझ्नु पर्दाखेरि जुन सत्य के रहेछ थाहा पाउनुलाई ज्ञान भनेर बुझिन्छ सामान्यतया। र अझै गहिराइमा हेर्ने हो भने वास्तवमा हुन्छ। अब अहिले तपाईँहरूलाई प्रायःलाई सान्दर्भिक नहोला, तर अलिकति उच्च स्तर, उच्च तहसम्म बौद्ध सिद्धान्त अध्ययन गरेपछि वास्तवमा सबै झुटा रहेछ भनेर है, जुन कुरा गलत रहेछ, झुटा रहेछ, अस्तित्वहीन रहेछ, प्रकृतिहीन, स्वभावहीन रहेछ, जुन छैन छैन, त्यो हामीले अङ्ग्रेजीमा नेगेटिभ भन्छौँ नि, जुन नेगेटिभ साइड देखिसकेपछि मात्रै अनि त्यसलाई ज्ञान भनेर भनिन्छ। अथवा जस्तो हामीले तिब्बतीमा हेसे भन्छौँ, हेने नेपर हेने नेपे नेलुक सेपा भने, अथवा त्यस्तै किसिमले हेने नेपे नेलुक सेपा भनेर त्यसरी पनि व्याख्या गरिन्छ। त्यो भएर जुन वास्तविक सत्य के हो र सत्यभित्र पनि नकारात्मक पक्ष के रहेछ, किनकि महायान सिद्धान्तमा पुगेपछि चाहिँ हामी सबै कुरा एउटा एक प्रकारको शून्यतामा हामी चर्चा गर्न थाल्छौँ। त्यति बेला हामीलाई के होइन रहेछ भन्ने थाहा पाउन चाहिँ ज्ञानको विशेषता हुन्छ। तर अहिले हामी अज्ञानताको कुरा गर्दैछौँ। यहाँ अज्ञानता विशेष रूपमा यहाँ कहाँ तोकिएको, कहाँ चाहिँ इसारा गर्दैछ त यहाँ अज्ञानता भन्दाखेरि, जुन जब हामी दुःख सत्यताको, दुःख सत्यता होइन कि दुःखको निरोध सत्यताको कुरा गर्छौँ, त्यति बेला अज्ञानता भन्नाले जुन एकदमै माथिल्लो तहबाट भन्ने हो भने हाम्रो वास्तविक अस्तित्वलाई नचिन्नु है, हाम्रो बुद्ध प्रकृतिलाई नचिन्नु, हाम्रो मनको स्वभावलाई नचिन्नु भनेर यो चाहिँ माथिल्लो स्तरको सैद्धान्तिक कुरा भए। तर अब अझ एकदमै सामान्य आधारभूत हिसाबमा हामीले अज्ञानता केमा अज्ञानता भयौँ भन्दाखेरि यो शरीरलाई है, यो चाहिँ आधारभूत शिक्षा अन्तर्गत हामीले गयौँ भने हाम्रो यो शरीरलाई, हाम्रो यो स्कन्धलाई हामीले म भनेर झुकिन्छौँ है। वास्तविकमा हाम्रो अस्तित्व के हो त्यो अर्कै छँदैछ, जुन हामीले विस्तृत रूपमा सिक्नै पर्ला, चिन्नै पर्ला। तर जुन हाम्रो यो जुन खरानी भएर जाने स्कन्धलाई, शरीरलाई हामी म भनेर, अथवा यो जुन शरीर, यो हामीभित्रको जति पनि यो भौतिक वस्तुहरू छ भनौँ, त्यसलाई म भनेर झुक्किने नै अज्ञानता भयो। त्यो भएर अब हामी जब गहिराईमा जान्छौँ तब सबै दुःखहरूको निर्माण अहङ्कारले नै भइरहेको हुन्छ, अथवा हामीले अङ्ग्रेजीमा इगो भन्छौँ नि, त्यसरी इगोले गर्दा हामीलाई सम्पूर्ण प्रकारको भनौँ अथवा हरेक प्रकारको दुःख सिर्जना भइरहन्छ है। मान्छेहरू के भन्छन्? मेरो जीवनमा दुःख छ, मेरो जीवनमा धेरै दुःख छ, मलाई दुःख भयो, मलाई चोट पर्यो भनेपछि मान्छेहरूको सिकायत, मान्छेहरूको गुनासो प्रायः जसोले जुन दुःख छ भनेर गर्छन्, त्यो दुःख छ भन्नको मतलब उसले मलाई दुःख भयो भन्न खोजिरहेका हुन्छन् है। याद गर्नुहोस्, अरूलाई याद गर्नुहोस् अथवा तपाईँ आफैलाई पनि याद गर्नुहोस्। जब तपाईँ दुःखको बेला तपाईँले कहिले होस पाउनुहुन्छ अथवा दुःखको बारेमा कहिले सोच्नुहुन्छ भन्दाखेरि जब तपाईँले आफैलाई सम्बन्धित गर्नुहुन्छ, आफैलाई त्यसमा सम्बन्धित राखेर सोच्नुहुन्छ, त्यति बेला मात्र तपाईँ दुःखको कुरा गर्नुहुन्छ है, प्रायः जसो चाहिँ। र जब हामी जुन आफै म भनेर अथवा मेरो, मलाई है, म मेरो मलाई सबैमा म नै छ है। अब मलाई र मेरो भनेको चाहिँ मको चेला जस्तो भयो, मुख्य रूपमा त म नै भइहाल्यो। सबभन्दा मुख्य अहङ्कार र इगो चाहिँ म भन्ने शब्दलाई हामीले चिने भयो। मलाई भन्दाखेरि चाहिँ हामीले लगभग लोभलाई नै चिने भयो है। लोभ चाहिँ मलाई भन्न थालेपछि लोभ आउन थाल्छ। अब मेरो भन्न थालेपछि त्यसमा राग आउँछ, क्रोध आउँछ है। अब बहस विवाद हुन्छ, झगडा हुन्छ, सबै मेरो भन्न थालेपछि। त्यो भएर अब म भन्ने मुख्य डाँको हो भने मेरो भन्ने चाहिँ डाँकोको राइट ह्यान्ड भयो।
र अब डाकुको एउटा देब्रे ह्यान्ड भनौँ अथवा सामान्य चेला चाहिँ मलाई भन्ने, जसले कन्जुस्याइ गर्न, लोभ गर्न बाध्य तुल्याउँछ। त्यो भएर सम्पूर्ण गलत पाप भनौँ, गलत अकुशल कर्महरू सबै गराउने नै यो अहङ्कारबाट, म भन्नेबाट उब्जनी भएको हुन्छ। र फेरि हामीले जब म, मलाई, मेरो भनेर त्याग्न सक्छौँ, त्यसपछि मात्रै एउटा दुःखको अन्त्य, दुःख रहित हुन सकिन्छ। तर त्यो चाहिँ हामीले हाम्रो कल्पनाको अलि बाहिर होला। तर हामीले कल्पना गर्ने हो भने पनि एउटा चाहिँ अलि करुणामय, करुणावान व्यक्तिहरू अलि बढी वास्तवमा अलि खुसी रहन सकेका हुन्छन्। त्यो एउटा आफ्नो एउटा यथार्थ छ। र दोस्रो यथार्थ व्यवहारिक पक्ष जुन तपाईँले पनि अनुभव गर्न सक्नुहुन्छ, जब तपाईँ कुनै पनि विषयमा हैन, कुनै पनि एउटा अनुभवको विषयमा भनौँ अथवा सुख दुःखको विषयमा म, मेरो भन्नेलाई अलि टाढा राखेर म, मेरो, मलाई भन्ने भावनालाई जति कम गर्दै लानुहुन्छ है, तपाईँहरू जसले चाहिँ अलिअलि आध्यात्मिक अभ्यास गर्नुभएको छ तपाईँहरूले याद पाउनुहुन्छ होला, जति म, मलाई, मेरो भन्ने त्यो भावनालाई अलिक दुर्बल गराउँदै लानुहुन्छ, त्यसलाई अलिक साँगुरान हैन, त्यसलाई साँगुरो बनाउँदै लानुहुन्छ, तपाईँको दुःख, तपाईँको जीवनमा दुःख अलिअलि कम हुँदै गएको तपाईँ आफै एउटा प्रत्यक्षदर्शी हुनुहुन्छ हैन। त्यसो भएर दुःखलाई हटाउन, दुःखलाई अन्त्य गराउन एउटा चाहिँ हामीले मुख्य रूपमा चाहिँ अहङ्कार, म, मेरो, मलाई, त्योभित्र पनि म भन्ने जुन मुख्य अहङ्कार छ, म भन्ने अहङ्कारलाई नै हामीले काटिदिन सक्यो भने मलाई र मेरो भन्ने स्वतः काटिन्छ है। अब हाम्रो विशेष एक हिसाबले भन्यो भने पुरै एउटा बौद्ध धर्मको अभ्यास पुरै पनि र विशेष गरेर महायानको अभ्यासहरू पनि सबै यो म भन्ने अहङ्कारलाई नै काट्ने अभ्यास हो पनि भनिन्छ यसलाई। त्यसै गरेर वज्रयानको पनि अभ्यास है, मान्छेले झिलिमिली पूजाआजा हैन, चे अनि अब अनेक रङ्गीचङ्गी विषयवस्तु देखिन्छ हैन। मान्छेले फिल्म हेर्नुको सट्टा मनोरञ्जनको लागि वज्रयान प्रवेश गर्ने, वज्रयानको अभ्यास गर्नेहरू पनि सायद धेरै छन्, जुन चाहिँ एउटा गल्ती काम हो। जब तपाईँहरूले बुझ्नु हुँदैन कि वास्तवमा वज्रयानको पनि सिद्धान्त के हो, महायानको सिद्धान्त के हो हैन, वज्रयानमा को अभ्यासको उद्देश्य के हो, सिद्धान्त के हो, के गर्ने हो त्यसमा वास्तवमा हैन। डमरू बजाएर मिठो गीत गाएर है दङ्ग पर्दै आनन्द लिनु, आँखाबाट आँसु चुयो भन्दैमा त्यो सबै धर्म भयो भन्ने छैन है। हाम्रो फिलिङ भन्छौँ नि अस्ति हामीले, स्पर्श भएपछि वेदना हुन्छ भनेर प्रतीत्य समुत्पादमा आयो नि त। त्यही भएर हामीले कहिलेकाहीँ विशेष गरेर हामी यो हाम्रो हिमाली जनजाति समुदायहरूमा हेर्ने हो भने प्रायःको एउटा झुक्किरहेको त्यो पनि छ, भावना र जुन अभ्यास वास्तवमा एउटा सत्यबोध हुने, धर्मको एउटा लक्ष्य प्राप्ति हुने त्यो झुक्किरहेको हुन्छ हैन। हामीलाई स्पर्श भएपछि वेदना आउँछ, वेदना भन्नाले जुन फिलिङ हैन, अनि फिलिङ भावनाको कुरा गर्छौँ। हामीलाई त्यो आँसु आउँदैमा हामीलाई एकदमै धर्ममा ठुलै काम गरेको भन्नु त्यसरी ठान्ने गलत हो हैन। त्यो भएर अब कसैले एउटा डमरू बजाउँदै धर्मको गीत गाउँदै दङ्ग पर्दै बस्छ भने अब जब उसले वास्तवमा गर्न सकेका हुँदैन हैन, जस्तो उसले अहङ्कार मान्छेको के छ भने धर्मको अभ्यास गर्छ, धर्मको अभ्यासकै माध्यमबाट अहङ्कारलाई झन् ठुलो बनाउँदै लान्छ। एउटा सबभन्दा ठुलो समस्या त्यो छ है। अहङ्कारलाई झन् घिउ थप्ने काम, अहङ्कारको आगोलाई घिउ थप्नको लागि धर्म अभ्यास गर्नेहरू पनि प्रशस्तै छन्। त्यो भएर जब तपाईँ एउटा जस्तो हामी चोय भन्नेलाई प्रसङ्ग लियौँ, अहिले चोयकै सन्दर्भमा कुरा गरिरहेका थियौँ। अब चोय गर्दैछ होइन, अब कसैले आएर गाली गर्यो अथवा उसले चोय गरेकोमा कसैले निन्दा गर्यो होइन, अहिले मैले भने जस्तो कसैले आलोचनै गर्ला, त्यो बेला ऊ रिसायो भने के गर्ने त? अभ्यास भएको हो त?
त्यस्तो चुहे गरेर चुहे राम्ररी भइरहेको छ भने त उसको मुखमा आएर कसैले थुके पनि, गाली गरे पनि, उसलाई सबभन्दा अरू बेला दुःख लाग्ने शब्द बोले पनि उसलाई त त्यो प्रभावित हुनै हुँदैन। किनकि चुहे भनेको काट्नु भनेको हो, काट्नु भनेको अहङ्कारलाई काट्नु भन्नु खोजेको थियो, अरू काट्ने केही पनि छैन, अहङ्कारलाई काट्ने। त्यो भएर चुहे भयो। त्यस्तै गरेर अन्य प्रायः जसो अभ्यासहरू सबै अहङ्कारलाई काट्नकै लागि हो। जब अहङ्कारलाई काटिन्छ तब चाहिँ हामी अर्हत बन्छौँ, बोधिसत्व बन्छौँ, अनि अन्तिममा गएर हामी बुद्धत्व प्राप्ति गर्न सक्छौँ। मात्रै हामीले अहङ्कारलाई कम गर्दै लानु पर्यो पहिला है। अहङ्कारलाई त हामी जब आर्य बोधिसत्व अथवा अर्हत, कम्तीमा अर्हतको अवस्थामा पुगेपछि हामीले आफ्नो अहङ्कारलाई काट्न सकौँला। तर त्यति बेलासम्म धर्म मार्गमा रहनु, धार्मिक अभ्यास गर्नु भन्नुको मतलब अहङ्कारलाई कम गर्दै लानु हो। कसरी हुन्छ? अहङ्कारलाई कम गर्दै जानुपर्छ। त्यसको लागि दिनरात आफ्नो अहङ्कारलाई याद गर्नुपर्छ। आफ्नो दुःखको बेलामा, सुखको बेलामा, रमाइलो बेलामा, नरमाइलो बेला, सबै ठाउँमा है, कसैले राम्रो शब्द बोलेको बेलामा, नराम्रो शब्द बोलेको, हरेक बेलामा आफ्नो अहङ्कारलाई याद गर्नुपर्ने हुन्छ। तब मात्र उसलाई जुन हामीले अङ्ग्रेजीमा चेक गर्ने भने जस्तो अहङ्कारलाई चेक गरिरहनुपर्छ है। ममा अहङ्कार जाग्यो अथवा आफैले मनलाई भन्यो भने है, तमा अहङ्कार जाग्यो है, यो भित्र अहङ्कार जाग्यो भनेर त्यसरी आफूले बारम्बार चेक गरेर नै त्यसरी अहङ्कारलाई कम गर्दै लान सकिन्छ। त्यही भएर वास्तविक धर्म अभ्यास यसरी अहङ्कारलाई चेक गरेर कम गर्दै लानु नै हामी सामान्य धर्मको अभ्यासकर्ताहरूको लागि मुख्य अभ्यास नै त्यही हो। त्यो भएर यसरी हामीले म भनेर यो शरीरलाई, जुन चाहिँ यो शरीर अस्ति भनिहालेँ एउटा लुगा लगाएको जस्तो मात्रै हो, र यो जीवन भनेको पनि एउटा आफैमा एउटा सपना हो, र यस्तो सपनालाई सत्य भन्ठान्ने, यो क्षणिक रूपमा लगाएको लुगालाई चाहिँ यो लुगा नै म हो भन्ठान्ने होइन, किनकि यो शरीर पनि एउटा लुगा जस्तै यो क्षणिक, यो नाश भएर जाने, सकेर जाने यस्तो शरीरलाई, यो शरीरसँग सम्बन्धित विभिन्न पक्षहरूलाई चाहिँ म, मेरो, मलाई भनेर हामी जुन धारण गर्छौँ त्यो नै मुख्य रूपमा दुःखको कारण हो। समुदाय सत्य भनेको यही नै हो, जुन चाहिँ तृष्णा, तृष्णाभन्दा पनि अझै गहिराइमा हामी गयौँ भने अज्ञानता, र यसरी म, मेरो, मलाई भन्नाले हामीलाई सम्पूर्ण दुःखहरू त्यहाँबाटै सिर्जना हुन्छ।